बेथेल टिभी हेरिबस्नुहुने सम्पूर्ण प्रभुका जनलाई प्रभु येशू ख्रीष्टको नाममा जय मसीह। आजको बिहान आशिषको बिहान, आजको बिहान शान्तिको बिहान, आजको बिहान चाहिँ खुसीको बिहान, किनभने परमेश्वरले तपाईँ र मलाई यो नयाँ बिहान दिनुभएको छ। जसरी सूर्यको ताजा किरण तपाईँ र म भित्र पर्यो अनि हाम्रो जीवनमा यति विघ्न नयाँ उत्साह, नयाँ जोस अनि नयाँ शान्तिले हामीलाई भरेको छ, त्यसरी नै आजको बिहान परमेश्वरको वचनले तपाईँ अनि मलाई भर्नुहुनेछ। आज हामी भजन सङ्ग्रह 119 अध्याय जसको 117 देखि 120 सम्म हामी पाठ गर्नेछौँ। यहाँ यसरी सुरु गर्नुहुन्छ, मलाई थाम्नुहोस् र म बाँच्नेछु, तपाईँका विधिहरूलाई म निरन्तर आदर गर्नेछु। तपाईँका विधिहरूबाट बरालिनेहरूलाई तपाईँले इन्कार गर्नुहुन्छ, किनकि तिनीहरूको छल व्यर्थको ठहर छ। पृथ्वीका सबै दुष्टहरूलाई तपाईँले फोहोर झैँ फालिदिनुहुन्छ, यसकारण तपाईँका कानुनहरूलाई म प्रेम गर्दछु। तपाईँको भय मेरो शरीर काम्दछ, तपाईँको नियमले म भयभीत हुन्छु। आमेन। परमप्रभुको वचन पढाइ र सुनाइमा परमेश्वरले तपाईँ अनि मलाई आशिष गर्नुभएको होस्। यो बिहानी तपाईँ र मेरो जीवनको निम्ति आशिष हो, किनभने यो बिहानी तपाईँ र मैले परमप्रभुको भयलाई परमेश्वरको उपस्थितिमा बाँच्ने अनि उहाँको उपस्थितिमा आराधना गर्ने एउटा मौका पाएका छौँ। अनि यो मौकालाई हामी उनै परमेश्वरलाई धन्यवाद दिँदछौँ, किनभने जब परमेश्वर तपाईँको जीवनमा अनि मेरो जीवनमा काम गर्नुहुन्छ नि, मेरो प्रिय मित्रहरू, परमप्रभुको कार्यलाई कसैले पनि रोक्न सक्दैन, परमेश्वरको उपस्थितिलाई कसैले पनि छेक्न सक्दैन, किनभने उहाँ चाहिँ महान परमेश्वर हुनुहुन्छ। अनि महान परमेश्वर जब काम गर्नुहुन्छ, यहाँनिर 117मा यसरी लेखिएको छ, मलाई थाम्नुहोस् र म बाँच्नेछु, तपाईँका विधिहरूलाई म निरन्तर आदर गर्नेछु। हो मेरो प्रिय मित्र, तपाईँ र मेरो जीवन नि परमप्रभुले थामेको कारण हो। हो, भजन लेखकले भन्नुहुन्छ, प्रभु मलाई थाम्नुहोस् र म बाँच्नेछु। आज हामी बाँचेका छौँ भने परमप्रभुले तपाईँ अनि मलाई थाम्नु भएको छ, उहाँले तपाईँ र मलाई थेग्नु भएको छ, त्यसको लागि हामी उहाँलाई धन्यवाद दिन्छौँ। र भजन लेखकले भन्छ, किन बाँच्ने, किन थेग्ने त भन्दा नि, निरन्तर प्रभु तपाईँको विधिलाई म आदर गर्दछु। मेरो प्रिय मित्रहरू, आजको दिन परमेश्वरको विधिलाई आदर गर्ने दिन हो। आजको दिन परमेश्वरको महिमालाई आदर गर्ने दिन हो। आजको दिन शक्तिशाली परमेश्वरको उपस्थितिलाई घोषणा गर्ने दिन हो। जब तपाईँ र म आदर गरिकन यो दिनलाई हामी मान्दछौँ, निरन्तर उहाँको उपस्थितिमा हामी खडा रहन्छौँ भने नि तपाईँको विधिबाट बरालिनेहरूलाई तपाईँले इन्कार गर्नुहुन्छ, तर उहाँको विधिमा लागिरहनेहरूलाई उहाँले स्वीकार गर्नुहुन्छ। मेरो प्रिय मित्र, आजको बिहान स्वीकारको बिहान हो। आजको बिहान चाहिँ आशिषको बिहान हो, किनभने हामी उहाँको विधिमा लागेका छौँ। मेरो प्रिय मित्र, तपाईँले येशूलाई चिन्नुभयो, मैले येशूलाई चिने। हामीले येशूलाई विभिन्न कारणवश चिने होला। जीवनमा धेरैवटा यस्ता परिस्थितिहरू थिए होलान् जसले गर्दै गर्दा येशू चिन्नुपर्ने बाध्यता हाम्रो जीवनमा आयो होला। तर यो बाध्यता चाहिँ तपाईँ र मैले जान्नुपर्ने कुरा चाहिँ के हो त भन्दा, मैले येशूलाई चिने अथवा मैले येशूलाई चुने भन्दा नि येशूले तपाईँलाई चुन्नु भएको हो। मेरो प्रिय मित्र, येशूले मलाई चुन्नु भएको। यो मिठो आनन्दको अवसरको लागि हामी हाम्रो परमेश्वरलाई धन्यवाद दिनेछौँ। किन त भन्दा नि संसारमा भएको जसले व्यर्थतामा जिउँछ, जसले छल गर्छ नि, त्यो चाहिँ व्यर्थै हो, किनभने त्यो छलले उसलाई वृद्धि कहिले पनि गर्न सक्दैन, त्यो छलले उसलाई कहिले विजय दिँदैन। हो मेरो प्रिय मित्र, त्यो छलको कारण केही क्षण विजय भए जस्तै लाग्ला, तर तपाईँलाई थाहा छ 50 वर्ष, 60 वर्ष, 70 वर्ष त्यो पछि नि त्यो छलले त्यो मानिसलाई विजय दिन सक्दैन। तर तपाईँ र मेरो जीवनमा यो 50 वर्ष, 60 वर्ष, 70 वर्ष कहीँ हार भए जस्तै लाग्ला, संसारका मानिसले यो हार्यो भने जस्तै लाग्ला, तर तपाईँलाई थाहा छ मेरो प्रिय मित्र, ती पछिका अर्बौँ अर्बौँ अनन्तका वर्षहरू तपाईँलाई परमेश्वरले विजयमा राख्नुहुनेछ, मलाई परमेश्वरले विजयमा राख्नुहुनेछ। त्यसकारण भजन सङ्ग्रह 119 को 120 मा परमप्रभु यसरी भन्नुहुन्छ, तपाईँको भय मेरो शरीर काम्दछ, तपाईँका नियमले म भयभीत हुन्छु। मेरो प्रिय मित्र, जब तपाईँ र मेरो जीवन चाहिँ उहाँको भयभित्र रहन्छ नि, हामी उहाँको राज्यमा उदय हुनेछौँ। आज जसरी बिहानी हामी राति सुत्यौँ र यो सुन्दर बिहानीमा हामीले आँखा खोल्ने मौका पायौँ र संसारलाई फेरि पनि देख्ने मौका पायौँ, एक दिन हामी यो संसारबाट बिदा हुनेछौँ र त्यो स्वर्गीय स्थानमा हाम्रो आँखा खुल्नेछ, जहाँनिर हामीले त्यो अनन्ततालाई, त्यो शान्तिलाई अनि हाम्रो हुकुमका राजा परमेश्वरलाई हामी देख्नेछौँ, अनि जो साह्रै नै आनन्दको घडी हुनेछ।
मेरो प्रिय मित्र, गएको रात बितिकन यो बिहान उदय हुँदै गर्दा हामीभित्र कति आनन्द छ भने यो संसारबाट विलीन भइकन त्यो स्वर्ग राज्यमा खडा हुँदै गर्दा हाम्रो निम्ति कति आनन्दको घडी हुन्छ होला। हुन्छ, हाम्रो महान परमेश्वरलाई हामी धन्यवाद दिनेछौँ। त्यसकारण मेरो प्रिय मित्र, फेरि पनि 117 म पाठ गर्छु, मलाई थाम्नुहोस् र म बाँच्नेछु, तपाईँका विधिहरूलाई म निरन्तर आदर गर्नेछु। मेरो प्रिय मित्र, आजको बिहान, आजको दिन अनि आजको यो घडी चाहिँ तपाईँ र मेरो प्रतिज्ञा यो हुनुपर्छ, प्रभु म तपाईँको विधिको आदर गर्छु, म तपाईँको भय मान्छु। जब तपाईँ यी कुरालाई गर्नुहुन्छ नि, हामी साँच्चै नै स्वर्गको निम्ति आदरणीय हुन्छौँ। हुन्छ, हामी हाम्रो आँखाहरूलाई बन्द गर्नेछौँ र यो बिहानी परमेश्वरको नाउँलाई हामी धन्यवाद दिनेछौँ। परमेश्वरले दिनुभएका हरेक कुराको लागि हामी उहाँलाई धन्यवाद दिनेछौँ। स्वर्ग अनि पृथ्वीका मालिक परमेश्वर, म तपाईँलाई धन्यवाद दिन्छु। परिस्थितिहरू बिग्रिए, असल भए या ठिक भए, नराम्रा भए हामी जान्दैनौँ, तर हामी एउटै कुरा जान्छौँ, तपाईँको आदर गर्नेहरूलाई, तपाईँको भय मान्नेहरूलाई तपाईँ परमेश्वरले आशिष गर्नुहुन्छ। उनीहरूको विरुद्ध खडा भएको दुष्टको हरेक युक्तिलाई तपाईँले भत्ताभुङ्ग पार्नुहुन्छ। उनीहरूको विरुद्धमा खडा हुने दुष्टको हरेक योजनालाई तपाईँले रद्द गर्नुहुन्छ र पवित्र आत्माको सामर्थ्यले, पवित्र आत्माको शक्तिले, पवित्र आत्माको प्रभावशालिताले उहाँहरूको जीवनमा तपाईँले नयाँ काम गर्नुहुन्छ। तपाईँ महान र सामर्थ्य परमेश्वरको रगतलाई, तपाईँ जीवित र शक्तिशाली परमेश्वरको उपस्थितिलाई म यस घडी धन्यवाद दिँदछु, किनभने तपाईँ किल्ला हुनुहुन्छ, किनभने तपाईँ शरण स्थान हुनुहुन्छ, किनभने तपाईँ ज्योति र शक्ति हुनुहुन्छ, किनभने तपाईँ परमप्रभुको सामर्थ्य उपस्थिति हुनुहुन्छ, जसलाई पाउँदै गर्दा नि प्रभु हामीले हाम्रो जीवनको सबै कुरालाई परिवर्तन गर्ने मौका पाएका छौँ। आज हामी परिवार यसरी एकसाथ भेला भइकन यसरी तपाईँको आराधना गर्ने यो सुन्दर बिहानीलाई देख्ने मौका दिनुभयो, तपाईँलाई धन्यवाद दिन्छु। अब आजको बिहान तपाईँको हातमा राख्छु, हामीले गर्नुपर्ने हरेक कार्यलाई तपाईँको हातमा राख्छु। हाम्रा पापहरूलाई धोइकन शुद्ध गर्नुहोस्, हामीलाई पवित्रताको त्यो वस्त्र पहिराइदिनुहोस् र तपाईँको स्वर्गीय महिमामा खडा गर्नुहोस्। हाम्रो विरुद्धमा खडा हुने दुष्टको अधिकार र अख्तियारलाई रद्द गर्नुहोस् र तपाईँको उपस्थितिमा हामीलाई खडा गर्नुहोस्। आजको दिन हामी जहाँ जान्छौँ, जे काम गर्नेछौँ, जो मानिससँग भेट्नेछौँ, तपाईँ परमप्रभुले त्यस क्षेत्रमा हामीलाई सहायता गर्नुहोस्। हाम्रो बल र बुद्धिलाई निचा राख्दै तपाईँको उपस्थिति र तपाईँको भयमा जिउन हामी हरेकलाई सहायता गर्नुहोस्। र फेरि पनि साँझको घडीमा तपाईँको उपस्थितिमा खडा भइकन तपाईँले दिनुभएको आफ्नो परिवारसँगको मिठो भेटघाटमा आनन्दमा रमाहट गर्नलाई सहायता गर्नुहोस्। दिनभरि यात्रा गर्दै गर्दा हर प्रकारको जोखिम, दुर्घटना र परीक्षाहरूबाट जोगाउनुहोस् र पवित्र आत्मा तपाईँको सामर्थ्यले हामीलाई खडा गर्नुहोस्। र यी सबै कुराद्वारा तपाईँ जीवित परमेश्वरको ठुलो आदर अनि महिमा अनि प्रशंसा भएको होस्। पिता परमेश्वर, हामी तपाईँलाई धन्यवाद दिन्छौँ र हाम्रा हरेक हाम्रो विरुद्धमा खडा हुने दुष्टको हरेक युक्तिमाथि पवित्र आत्मा तपाईँ स्वयं नै खडा हुनुहोस् र त्यसका हरेक योजनालाई विफल तुल्याई हामीलाई आशिष गर्नुहोस्। यति भन्दै चढाउँछु जीवित प्रभु येशू ख्रीष्टको नाउँमा, आमेन। सम्पूर्ण प्रभुका जनलाई हृदयदेखि नै धन्यवाद। यसरी हामी यो बिहानी फेरि पनि एकसाथ भेला भइकन यो प्रार्थना गर्ने मौका परमेश्वरले तपाईँ अनि मलाई दिनुभएको छ। त्यसको लागि हामी जीवित परमेश्वरलाई धन्यवाद दिँदछौँ र आज हामी तपाईँहरूलाई सँग धन्यवाद ज्ञापन गर्छौँ, किनभने तपाईँहरू हामीसँग यति मिठो गरिकन लगभग एक महिना जति हामी सँगै बसिकन यसरी प्रार्थना गर्ने मौका पायौँ। अझै वर्ष अनि वर्षहरू हुँदै हामी परमेश्वरको राज्यमा अझ अगाडि बढ्नेछौँ। परमेश्वरले तपाईँलाई आशिष गर्नुभएको होस्। अझै पनि तपाईँले बेथेल टिभीलाई लाइक, सेयर र सब्सक्राइब गर्नुभएको छैन भने बेथेल टिभीलाई लाइक, सेयर अनि सब्सक्राइब गर्नुहोला, ताकि तपाईँ आशिष हुनुभए जस्तै गरी तपाईँका आफ्ना मानिसहरू पनि आशिष हुन सक्नुहुनेछ। हुन्छ, सबैभन्दा प्रभुका जनहरूलाई हृदयदेखि धन्यवाद दिन चाहन्छु र फेरि साँझको प्रार्थना सङ्गतिमा हामी भेला हुनेछौँ। परमेश्वरले तपाईँहरू सबैलाई आशिष गर्नुभएको होस्। हुन्छ, सम्पूर्ण प्रभुका जनलाई प्रभु येशू ख्रीष्टको नाममा जय मसीह।